हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका निम्ति सेनाले परीक्षण र उत्पादनको काम गर्दै। प्रतिनिधि सभाबाट पारित नियमावली विरुद्ध अदालत जाँदै कंग्रेस। ज्येष्ठ नागरिक नीतिको मस्यौदामा वृद्ध भत्ता नलिन प्रोत्साहन, व्यवसाय गरे सहुलियतमा ऋण दिने। IT विज्ञ राजीव सुब्बालाई किन निर्वाचन आयुक्त बनाउन चाहन्छन् बालेन्द्र शाह, हेर्नुहोस् आजको समाचारमा। बालेन्द्र सरकारका 100 दिन मालपोत र यातायातमा फेरियो शैली, अरू प्रतिबद्धता के के भए हेर्नुहोस् आजको समाचारमा। लामो समयदेखि कार्यालयमा हाजिर नभएका नार्का 2 कर्मचारी सेवाबाट हटाइए। 15 कार्य दिनमा 146 निजामती कर्मचारीको राजीनामा। बालेन्द्र सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा कंग्रेस, एमाले र नेकपा। राष्ट्रिय स्वाधीनता संवेदनशील मोडमा पुगेको तीनवटै पार्टीको बुझाइ। अर्थमन्त्रीको 100 दिन 15 कानुन खारेजीदेखि अरबौंको घोटालाको अनुसन्धानसम्म। धुर्वे हात्तीको त्रासदी बढ्दै, श्रृङ्खलाबद्ध रूपले एकै परिवारका 4 जना मारिए। 14 वर्षमा 25 जनाको लियो ज्यान, सुट एन्ड साइडको आदेश के भयो? बाढीले डाइभर्सन बगाएपछि बीपी राजमार्गको काभ्रे सडक खण्ड अवरुद्ध। डोल्पा जीप दुर्घटनामा एकजनाको मृत्यु, 13 जना घाइते। गृहमन्त्रीको भेडेटार धनकोटा दौडधुप, प्रशासनिक अनुगमनदेखि पारिवारिक भेटघाटसम्म। कंग्रेसले साउन 3 गतेसम्म थप्यो सदस्यता नवीकरणको समय। ई पेन्सनमा कर्मचारीको आकर्षण, अहिलेसम्म 517 जनाले दिए आवेदन। दाउन्ने खण्डको सडक 30 वर्षसम्म टिक्ने, निर्माण कार्य अन्तिम चरणमा पुगेको इन्जिनियरको भनाई। सरकारले निजी क्षेत्रका प्रतिनिधिलाई अपराधी सरह व्यवहार गरेको कंग्रेस सभापति गगन कुमार थापाको आरोप। कंग्रेस सभापति थापा भन्छन्, लफङ्गा पाराले संविधान संशोधन हुन सक्दैन। सरकारलाई नागरिकको जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता भएको कंग्रेस सभापति थापाको स्पष्ट उक्ति। 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई भेट्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने सांसदहरूको तर्क। अर्थ समितिमा एफएनसीसीआईका अध्यक्ष भन्छन्, ऋण नतिर्ने र तिर्न नसक्नेको वर्गीकरण आवश्यक छ। पत्रकारिता क्षेत्रलाई नियन्त्रण गर्ने वा त्रसित बनाउने सरकारको सोच नभएको सञ्चार मन्त्री डाक्टर तिमिल सिन्हाको भनाई। माधवजी र मलाई कसरी सिद्ध्याउने भन्ने ओलीको हाइटमा बालेन्द्र शाह छैनन् भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड। संयोजक प्रचण्ड भन्छन्, हामीलाई भू राजनैतिक सङ्घर्षहरूले निरीह बनायो। सरकार संविधान र सङ्घीयता मास्ने दिशातर्फ अगाडि बढ्दै गरेको प्रचण्डको भनाई। मध्य प्रदेश सरकारले ल्याएको बजेट पुनर्लेखन गर्नुपर्ने प्रतिपक्षको माग कायमै। विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। धादिङमा फलामको पाइपले प्रहार गरी आफ्नै बुबाको हत्या। डोल्पामा बाढी आउँदा घाइते रेउलीको हेलिकप्टरबाट उद्धार। अर्थतन्त्र अझै जटिल अवस्थामा छ, मौद्रिक नीतिले सुधारमा ध्यान दिनुपर्छ भन्छन् परिसंघका उपाध्यक्ष घिमिरे। निर्माण व्यवसायले सरकारबाट भुक्तानी नपाउँदा बैंकिङ क्षेत्र दबावमा भएको सीईओ गेवालीको तर्क। कम्तीमा पनि 3 वर्षलाई आधार बनाएर मौद्रिक नीति तयार गर्नको लागि अर्थविद थापाको सुझाव। कर्जा विस्तार हुँदा बर्बाद भयो भन्ने सोचले अर्थतन्त्र सुस्ताएको पूर्व गभर्नर नेपालको तर्क। मौद्रिक नीति लचिलो आउँछ, कसिलो गर्नुपर्ने कुनै कारण छैन भन्छन् पूर्व गभर्नर अधिकारी। बेलायत र नेपालका निजी क्षेत्रलाई एकै मञ्चमा ल्याएर समझदारी पत्रमा हस्ताक्षर। एन्फा निलम्बनको दोषीको फुकुवाको उपाय के छ, हेर्नुहोस् आजको समाचारमा। लिग 2 क्रिकेट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। युरोप उड्नु अघि कप्तान रोहित पौडेल भन्छन्, युरोपमा खेल्नु सहज छैन। पश्चिम एसिया तनाव घट्दै ओपेक प्लसले उत्पादन कोटा बढाउने सम्भावना। सेन्ट पिटर्सबर्गको प्रमुख तेल टर्मिनलमा युक्रेनी ड्रोन आक्रमण। दोस्रो पटक सार्वजनिक रूपमा देखिए इरानी रिभोल्युसनरी गार्ड प्रमुख अहमद ओहिदी। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको अवस्था भन्ने अझै रहस्यमय। अमिर खान र गौरी स्प्राटले मुम्बईमा गरे विवाह। ऊर्जा सङ्कटपछि भारतले तेल अन्वेषण विस्तार गर्ने। स्ट्रेट अफ होर्मुजमा नौवहन सुरक्षाका लागि फ्रान्स र बेलायतले सैन्य सामग्री तैनात गर्ने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुखुराको मासु र अन्डा राम्रोसँग पकाएर खाँदा बर्ड फ्लूबाट पूर्ण सुरक्षित हुन सकिने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 22 गते सोमबार, इस्वी सम्वत जुलाई 6 2026। आज असार कृष्ण पक्ष षष्ठी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि सेनाले परीक्षण गर्दै सम्बन्धी प्रसङ्गबाट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका निम्ति नेपाली सेनाबाट परीक्षण उत्पादनको कार्य अगाडि बढाइरहेको बताउनु भएको छ। वर्तमान सरकारका 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। सरकारले हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरिसकेको छ। सरकारको यो निर्णयसँगै अर्थ मन्त्रालयबाट बजेट निकासा भइसकेको पनि सचिव राउतले जानकारी दिनुभयो। नेपाल सरकारको यो स्वीकृति प्राप्त पश्चात अर्थ मन्त्रालयबाट बजेटको पनि निकासा भइसकेको हुनाले नेपाली सेनाबाट परीक्षण उत्पादनको कार्य अगाडि बढिरहेको छ, उहाँ भन्नुहुन्छ। पछिल्लो समयमा सात बन्द भएका अथवा रुग्ण उद्योगको सम्पत्ति तथा दायित्व मूल्याङ्कन कार्य रिपोर्ट बनाउने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। कसरी सञ्चालन गर्ने भन्ने बारेमा डीडीए रिपोर्ट आएपछि मात्र तय हुने उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सर्वोच्च अदालत जाने भएको छ। प्रतिपक्षी दलहरूको विरोधका बीच संसद नियमावलीमा रहेका प्रावधानलाई सत्तारूढ दल रासपाले बहुमतबाट पारित गरेको थियो। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानून नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलले आपत्ति जनाएका छन्। केही समय सेलाएको उक्त मुद्दाको न्यायिक निरूपणका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस अदालत जाने भएको हो। प्रतिनिधि सभा सञ्चालनका लागि बनेको नियमावली विरुद्ध अदालत जान कंग्रेस सभापति गगन थापाले कानूनविद र कानून व्यवसायसँग शुक्रबार छलफल गर्नुभएको छ। छलफलका क्रममा उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे, प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बे, प्रमुख सचेतक बासन्त थापा लगायतको सहभागिता रहेको थियो। कंग्रेसका शीर्ष नेताहरूले वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, गोपाल कृष्ण घिमिरे, शेरबहादुर केसी, अधिवक्ता राजु कटुवा लगायतसँग छलफल गरेका हुन्। शुक्रबारको छलफलपछि नेपाली कंग्रेसले नियमावलीको विरुद्धमा अदालत जाने निर्णय गरेको थियो। शीर्ष नेता र कानून व्यवसायको छलफलमा रिट लिएर अदालत जानेबारे 3 विकल्पमा छलफल भएको सहभागी अधिवक्ता कटुवालले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दल फरक फरक जाने वा संयुक्त रूपमा रिट दायर गर्ने लगायतका विकल्पमा छलफल भएको कटुवालले जानकारी दिनुभयो। अदालत जाने निर्णय भएपछि रिट तयार गर्नका लागि वरिष्ठ अधिवक्ताहरू अधिकारी, दाहाल, कटुवाल लगायतलाई जिम्मेवारी दिएको छ। कटुवालका अनुसार सोमबार वा मंगलबार रिट दायर गर्ने तयारी गरिएको छ। सरकारले बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालनको तयारी गरेको छ। यसका निम्ति महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 ल्याउँदैछ। यो नीतिको मस्यौदा तयार भएको छ। मन्त्रालयका अनुसार यो नीतिको उद्देश्य ज्येष्ठ नागरिकलाई राष्ट्रको अनुभव र ज्ञानको स्रोतको रूपमा स्थापित गर्नु रहेको छ। साथै सेवा उपलब्धताको विषय पनि समावेश छ। प्रस्तावित नीतिको बुँदा नम्बर 2.7 मा कार्यनीति लेखिएको छ, जसमा भनिएको छ, ज्येष्ठ नागरिकको जीवनलाई स्वस्थ, सुरक्षित, मर्यादित र सम्मानजनक जीवनयापनका लागि परिवार, समाज र राज्यले तिनै तहको सरकार तथा सरकारवालासँग समन्वय र सहकार्य गरी सेवा उपलब्ध गराइनेछ। यस अन्तर्गत 13 बुँदे नीतिगत विषयहरू समावेश गरिएको छ। चौथो बुँदामा भनिएको छ, शिक्षा मन्त्रालय मार्फत स्थानीय तहका वडा वडामा बुढ्यौली शिक्षा एवं ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गरिनेछ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका अनुसार यो नीति अन्तर्गत रहेर सरकारले विद्यालयदेखि समुदायसम्म बुढ्यौलीबारे शिक्षा दिँदै गर्दा युवा पुस्तालाई समेत ज्येष्ठ नागरिकप्रति सम्मानको व्यवहार सिकाउनेछ। परिवारलाई वृद्धको हेरचाहबारे अभिमुखीकरण गर्ने, स्वस्थ बुढ्यौली, मानसिक स्वास्थ्य, पोषण र सक्रिय जीवनशैलीबारे जानकारी दिने यसको उद्देश्य रहेको छ। उमेर बढ्दै जाँदा हुने परिवर्तनबारे जनचेतना फैलाउने र बुढ्यौली सबैको साझा विषय हो भन्ने अवधारणा स्थापित गर्ने नीति अन्तर्गत ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गर्न लागि हो। यो अभियान अन्तर्गत रहेर सरकारले वृद्धलाई समाजबाट अलग हुन नदिन उनीहरूलाई डिजिटल साक्षरता, मोबाइल बैंकिङ, अनलाइन सेवा प्रयोगबाट प्रशिक्षित गर्नेछ। प्रविधिकै प्रयोग गरेर सरकारी सेवा लिने तरिकाबारे पनि अवगत गराउने सरकारको लक्ष्य छ। राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 मार्फत ज्येष्ठ नागरिकलाई विज्ञ सल्लाहकारमा अवसर प्रदान गर्ने उद्देश्य राखिएको छ। यो नीति अन्तर्गतको कार्यनीतिको पहिलो बुँदामै भनिएको छ, स्थानीय तह योग्य, सक्रिय तथा सक्षम ज्येष्ठ नागरिकलाई सरसल्लाह विषय विज्ञको रूपमा सेवा प्रदान गर्न सक्ने अवसर दिइनेछ। प्रस्तावित राष्ट्रिय ज्येष्ठ नागरिक नीतिले वृद्ध भत्ता नलिन प्रोत्साहन गरेको छ। कार्यनीतिको बुँदा नम्बर 8 मा भनिएको छ, स्वेच्छाले मासिक भत्ता आवश्यक नपर्ने नलिने ज्येष्ठ नागरिकलाई स्वघोषणा गर्ने वातावरण तयार गरी विशेष सम्मान स्वरूप वार्षिक रूपले सार्वजनिक गर्दै लगिनेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग गर्न आह्वान गर्नुभएको थियो। 15 जेठमा संघीय संसदको संयुक्त बैठकबाट बजेट प्रस्तुत गर्दै उहाँले आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वेच्छाले नलिन आग्रह गर्दै सक्नेले छोडौँ नसक्ने लिउँ भन्ने अभियान अगाडि बढाइने घोषणा गर्नुभएको थियो। यसलाई प्रस्तावित राष्ट्रिय ज्येष्ठ नागरिक नीतिले अङ्गीकार गरेको हो। सरकारले सामाजिक सुरक्षा कार्यक्रमलाई थप लक्षित, प्रभावकारी र आवश्यक वर्गमै केन्द्रित बनाउन यस्तो नीति लिएको जनाएको छ।
राज्यबाट उपलब्ध हुने सामाजिक सुरक्षा भत्ताको सदुपयोग सुनिश्चित गर्न आर्थिक रूपमा सक्षम नागरिकले स्वेच्छाले त्याग गर्दा त्यसबाट बचत हुने स्रोत वास्तवमै आवश्यकता भएका नागरिकसम्म पुर्याउन सहज हुने सरकारको विश्वास छ। यो अभियानले सामाजिक उत्तरदायित्वको भावना विकास गर्नुका साथै सामाजिक सुरक्षा कोषको दिगो व्यवस्थापनमा समेत सहयोग पुग्ने सरकारको अपेक्षा छ। वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा कार्यक्रमलाई अझ व्यवस्थित र लक्षित बनाउने उद्देश्यले राष्ट्रिय ज्येष्ठ नागरिक नीतिले थप कार्यनीतिहरू पनि अगाडि सारेको छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने उद्देश्यले सरकारले निर्वाचन आयोगमा सूचना प्रविधि विज्ञलाई आयुक्तको रूपमा नियुक्त गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। शुक्रबार बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगको प्रमुख आयुक्त र दुई आयुक्त नियुक्तिको सिफारिस गरेको थियो, जसमा मोरङका मनुबहादुर कार्कीलाई प्रमुख आयुक्त तथा काठमाडौँका राजीव सुब्बा र ओखलढुङ्गाका गुरु वाग्लेलाई आयुक्तमा सिफारिस गरेको छ। परिषदले नियुक्ति सिफारिस गरेका आयुक्त मध्ये एक सुब्बा सूचना प्रविधि क्षेत्रमा कहलिएको नाम हो। साथै उहाँ नेपाल प्रहरीको अवकाश प्राप्त डीआईजी समेत हुनुहुन्छ। सरकारले परिषद मार्फत सूचना प्रविधि क्षेत्रमा व्यक्तिगत निर्वाचन आयुक्त बनाउन चाहनुको पछाडि विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गराउने उद्देश्य देखिन्छ। सम्भवतः सूचना प्रविधि क्षेत्रमा सक्रिय व्यक्तिलाई निर्वाचन आयोगको आयुक्तमा लैजान लागि यो नौलो घटना समेत हो, जबकि सुब्बा दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणको रिक्त अध्यक्ष पदका बलिया दावेदार समेत हुनुहुन्थ्यो। शुक्रबार मात्रै सूचना तथा सञ्चार मन्त्रालयले प्राधिकरणको अध्यक्ष बन्न आवेदन स्वीकृति भएका 29 जनामध्ये 9 जनाको संक्षिप्त सूची प्रकाशित गर्दै व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि आह्वान गरेको छ, जसमा सुब्बाको नाम पनि समावेश छ। दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्ने सम्भावना जीवितै रहँदा प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्ष रहेको संवैधानिक परिषदले सुब्बालाई निर्वाचन आयोगको आयुक्तमा नियुक्तिका लागि सिफारिस गरेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि नागरिकसँग करार सम्झौता गरेको थियो। आफूलाई मतदान गरे आगामी 5 वर्षसम्म सोही करार पत्रलाई केन्द्रमा राख्दै त्यसैको कार्यान्वयन मार्फत मतदातासँग मत मागेको थियो। नागरिक करार पत्रमा रासोपाले विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकारको व्यवस्था गरेको प्रतिबद्धता जनाएको छ। सोही प्रतिबद्धता पूरा गर्ने हेतुले सुब्बालाई सरकारले निर्वाचन आयुक्त बनाउन खोजेको हुन सक्ने देखिन्छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय अन्तर्गत सञ्चालित डिजिटल प्रविधि कार्यक्रमका संयोजक समेत रहनुभएका सुब्बाले आर्टिफिसियल इन्टेलिजेन्स, डेटा साइन्स र साइबर सुरक्षा क्षेत्रमा योजना विकास तथा कार्यान्वयनको नेतृत्व गरिसक्नु भएको छ। त्यस्तै पाठ्यक्रम, प्राध्यापक तथा विद्यार्थी सहभागिताको व्यवस्थापन गर्दै प्रविधि शिक्षामा उद्योगसँगको सहकार्य, नवप्रवर्धन र व्यवसायिक सम्बन्धी विस्तारमा सक्रिय भूमिका खेलिरहनु भएको छ। अमेरिकाको युनिभर्सिटी अफ हवाईबाट कम्युनिकेसन एन्ड इन्फर्मेसन साइन्स विषयमा विद्यावारिधि गर्नुभएका सुब्बाले 5.5 वर्ष सोही शैक्षिक संस्थामा अध्यापन समेत गराउनु भएको थियो। अब संवैधानिक परिषदले गरेको सिफारिस उप संसदीय सुनवाई समितिले उजुरी आह्वानदेखि सिफारिस भएका व्यक्तिसँग छलफल गर्नेछ। त्यसबाट सिफारिस भएका नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान छ। काठमाडौँको नयाँ बानेश्वर बस्दै आएका राहुल मगर यातायात कार्यालय एकान्त कुनाको सेवा देखेर दङ्ग परेका छन्। 2 वर्ष अगाडि उनलाई सवारी चालक अनुमति पत्र नवीकरण गर्नुपर्ने भयो। कार्यालय गएर मेडिकल जाँच गराए, नियम अनुसार लाग्ने राजस्व बुझाए र बिलको चिरकटो पनि बोकेर फर्किए। केही दिन अघि मात्रै उनले एकान्त कुना कार्यालयको वेबसाइट मार्फत लाइसेन्स प्रिन्ट भइसकेको थाहा पाए। त्यसपछि कार्यालय खुल्ने समयमै त्यहाँ पुगे। तोकिएको कोठामा आफ्नो प्रिन्ट भएर आएको लाइसेन्स रिसिभ गरे। मैले सोचेको थिएन यातायात कार्यालयमा यति सजिलै सेवा पाइँदो रहेछ। न गेटमा कोही उभिएर काम गरिदिन्छु भनेर कागजात थुत्न आयो, न काममा कुनै ढिला सुस्ती नै भयो। झन्डै 7 वर्ष अघि नयाँ लाइसेन्स बनाउने बेला यही कार्यालय कति भद्रगोल र अव्यवस्थित थियो त्यो भनिरहनै पर्दैन। अहिले त सेवामा निकै सुधार आएको अनुभूति भयो, मगरले आफ्नो अनुभव सुनाउँछन्। उनको अनुभवले सरकारी कार्यालयमा कामको शैली फेरिन थालेको संकेत प्रष्ट देखिन्छ। यातायात कार्यालयमा मात्र नभई ढिला सुस्ती र भ्रष्टाचारको प्रयाग बनेको साबीको मालपोत कार्यालय र नापीमा पनि सुधारका संकेतहरू मिल्न थालेका छन्। थापाथली बस्दै आएका अजरदीप थपलिया गत साता डिल्ली बजार मालपोत हालको भूमि प्रशासन कार्यालयसँगै मैती देवीमा रहेको नापी कार्यालय पुगेका थिए। नक्साको हार्ड कपीसँगै मालपोतमा काम लिएर पुगेका उनलाई त्यहाँ प्रवेश गर्ने बित्तिकै कर्मचारीको शैली फेरिएको आभास भयो। म कार्यालयको गेटबाट छिर्ने बित्तिकै नापीका एकजना कर्मचारीले के कसो कामले पाल्नुभयो भनेर ससम्मान स्वागत गर्ने मैले त कहिले पनि सोचेको थिइनँ। मालपोतको कर्मचारी यति मिठो र सकारात्मक बोल्छन् भनेर। त्यही कर्मचारीले मलाई कामका लागि कुन कोठामा जानेदेखि कुन कर्मचारीलाई भेट्दा हुन्छ भनेर ब्रिफिङ गरिदिए। त्यहाँ पुग्दा केही अल्मलिएर बस्ने अवस्था थिएन, थपलियाले नेपाल खबरसँग बताएका छन्। बिचौलिया मुक्त सरकारी कार्यालय बनाउने योजना अन्तर्गत सरकारले लेखापढी व्यवसायहरूलाई ड्रेस कोड तोक्दै अनधिकृत व्यक्तिलाई प्रवेशमा कडाई गरेपछि अहिले यातायातदेखि मालपोत कार्यालयहरूमा हत्तपत्ती बिचौलियाहरू देखिँदैनन्। देखिए प्रहरीले तत्काल पक्राउ गरेर लैजान थालेको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनमा भ्रष्टाचारको अन्त्य र सुशासनको माग जोडतोडले उठेको थियो। वर्तमान सरकारले अहिले ती मागलाई सम्बोधनको प्रयास गरिरहेको छ। फलत पछिल्ला दिनमा सरकारी कार्यालयहरूबाट प्रवाह हुने सेवामा सुधारका संकेतहरू देखिन थालेका छन्। झण्डै 2/3 मतसहित गठन भएको बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले चैत्र 13 गते मन्त्री परिषद बैठकबाट शासकीय सुधार सम्बन्धी 100 कामको सूची पारित गर्दै सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनलाई समेटेको थियो। अहिले सरकार गठन भएको 100 दिन पुग्नै लाग्दा सार्वजनिक सेवा प्रवाहमा परिवर्तन देखिन थालेको सेवाग्राहीहरूले अनुभूत गर्न थालेका छन्। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले लामो समयदेखि कार्यालयमा उपस्थित नभएका कर्मचारी हटाउन सुरु गर्नुभएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको अध्यक्ष समेत रहनुभएका चौधरीले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीलाई सेवाबाट हटाउनु भएको छ। सेवाबाट हटाइएका कर्मचारीमा कृषि अनुसन्धान निर्देशालय सुनसरीमा कार्यरत प्राविधिक अधिकृत छैटौं पार्वती जोशी र राष्ट्रिय जैविक प्रविधि अनुसन्धान केन्द्र खुमलटार ललितपुरमा कार्यरत वैज्ञानिक S1 Namita Bhattarai रहेका छन्। सरकारले सुशासन र जनतामुखी सेवा प्रवाहलाई प्राथमिकतामा राखेकाले सोही अनुसार आफूले कार्य गरेको मन्त्री चौधरीले बताउनु भएको छ। दरबन्दी मात्र ओगटेर सम्बन्धित कार्यालयमा उपस्थित भई जिम्मेवारी पूरा नगर्ने कर्मचारीहरू विरुद्ध आवश्यक कारवाही गरिएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री चौधरीले नार्कबाट सुरुवात गरिएको र मन्त्रालय अन्तर्गत रहेका विभाग, केन्द्र लगायत निकायहरूबाट बेपत्ता भएका कर्मचारी पनि हटाउने बताउनु भएको छ। कर्मचारी प्रशासन नियमावली 2062 को नियम बमोजिम उनीहरूलाई अनुपस्थित रहेको मितिदेखि नै लागू हुने गरी सेवाबाट हटाइएको हो। परिषदले सम्बन्धित कर्मचारीको घर ठेगानामा पत्राचार गर्नुका साथै राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरी 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको थियो। तर तोकिएको अवधिमा पनि सम्पर्कमा नआएकाले परिषदको कार्यकारी समितिको निर्णय अनुसार सेवाबाट हटाइएको मन्त्री चौधरीले बताउनु भएको छ। असार महिना लागेपछि 146 निजामती कर्मचारीले राजीनामा दिएका छन्। राष्ट्रिय किताबखानाका अनुसार यो संख्या यो अवधिमा अनिवार्य अवकाशमा जाने भन्दा धेरै हो। किताबखानाका महानिर्देशक श्रवण पोखरेलले विभिन्न व्यक्तिगत तथा अन्य कारणले राजीनामा दिनेको संख्या बढेसँगै यी पेन्सन सेवाका लागि आवेदन दिनेको चाप पनि बढेको जानकारी दिनुभएको छ। चालु असार महिनाको 1 गतेदेखि 19 गतेसम्मको 15 कार्यदिनमा 146 जनाले राजीनामा दिएको र देशभरबाट 142 जना कर्मचारी अनिवार्य अवकाशमा गएको उहाँले जानकारी दिनुभएको छ। महानिर्देशक पोखरेलले राजीनामा दिनेमा सहसचिवदेखि सहायक स्तरका कर्मचारीहरूसम्म रहेको जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा राजीनामा दिनेमा 5 सहसचिव, 33 उपसचिव, 29 शाखा अधिकृत र 79 सहायक स्तरका कर्मचारीहरू छन्। राजीनामा पत्र बुझाएका कर्मचारीले पेन्सनका लागि आवेदन दिइसकेका पोखरेलले जानकारी दिनुभयो। राजीनामा दिनेको संख्या बढेसँगै पेन्सन व्यवस्थापनका लागि किताबखानालाई थप प्राविधिक र प्रशासनिक दबाव परेको पनि महानिर्देशक पोखरेलले स्पष्ट पार्नु भएको छ। संसदमा प्रतिपक्षको भूमिकामा रहेका नेपाली कंग्रेस, एमाले र नेकपाभित्र आन्तरिक किचलो तीव्र छ। आन्तरिक किचलोका बावजुद तीन दलबीच मुलुकका साझा मुद्दामा सहकार्य गरेर अगाडि बढ्ने गृहकार्य भइरहेको नेताहरू बताउँछन्। सरकारको 100 दिनसम्म खासै विरोध र आलोचनामा नउत्रेका विपक्षी दलहरू भने अब चुप नलागी घेराबन्दी गर्ने रणनीतिमा पुगेका हुन्। तत्काल कम्युनिस्ट, एमाले र नेकपाबीच एकताको सम्भावना समेत टरिसकेपछि तीनवटै दलले आफ्नो रणनीति र कार्यनीति बदल्न पुगेका हुन्। ती दलका नेताहरूका अनुसार संविधान र व्यवस्था जोगाउन तथा नागरिकका साझा मुद्दामा सहकार्य र कार्यगत एकता गर्नुपर्नेमा कसैको पनि विमति छैन। त्यसका लागि संसददेखि सडकसम्म संयुक्त आन्दोलन गर्नु परे पनि पछाडि हट्न नहुने उनीहरूको भनाइरहेको छ। राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव तथा हस्तक्षेप विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसमा ढिला गर्नु गल्ती हुन्छ। केही दिन अघि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठकमा भन्नुभएको थियो। यसलाई केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझे, तर मैले त्यसो भनेको होइन, उहाँले स्पष्ट पार्नुभयो। भदौ 24 पछि प्रतिक्रान्तिका घटनाक्रम अगाडि बढिरहेको र यसले राष्ट्रिय स्वाधीनता संवेदनशील मोड र सङ्कटमा पुगेको समान बुझाइ तीनवटै पार्टीको छ। निर्वाचनपछि बनेको बालेन्द्र नेतृत्वको सरकार संविधानको आधारभूत मान्यता, उत्पीडित वर्ग र समुदायमाथि प्रहार गर्न उद्धत रहेकाले पनि संविधान निर्माणमा सहभागी दलहरूबीच न्यूनतम सहकार्य अनिवार्य भएको तीनवटै दलका नेताहरूको निष्कर्ष छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज गेवाली रासपा नेतृत्वमा बालेन्द्र शाह सरकारका केही गतिविधि र क्रियाकलापले सशङ्कित हुनुपर्ने अवस्था आएको बताउनुहुन्छ। रासपा र यसको नेतृत्वको सरकार कसरी जान्छ भन्ने कुरामा आशंका छ, गेवाली थप्नुहुन्छ। अहिले नै ठ्याक्कै आरोप लगाइहाल्नुपर्ने स्थिति नभए पनि उनीहरूका कतिपय गतिविधि र क्रियाकलाप स्वेच्छाचारी देखिन्छन्। कतिपय विषयमा सरकार स्वेच्छाचारी तरिकाले हिँड्न खोज्दा संविधान, नियम कानुन र विधि प्रक्रिया मिच्ने काम भएकाले शङ्का उत्पन्न भएको गेवालीको तर्क छ। यसले यिनीहरू कहाँ पुग्छन्, के गर्ने हुन्, अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीतिको सन्दर्भ पनि कसरी परिचालन गर्ने भन्ने कुरामा आशंका गर्ने धेरै ठाउँ छन्। उहाँ भन्नुहुन्छ, प्रदेश खारेज गर्ने भन्ने सम्मका कुराहरू गम्भीर छन्। वामपन्थी, गैर वामपन्थी, लोकतन्त्रवादी र संविधान पक्षधर शक्तिहरू विषयगत आधारमा कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा त्यसका लागि सबै तयार हुनुपर्ने गेवालीको तर्क छ। यता नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल नेपालको संविधानका मूलभूत मान्यतासँग प्रतिबद्ध जो कोहीसँग पनि सहकार्य गर्न तयार रहेको बताउनुहुन्छ। संशोधनका नाममा शासकीय स्वरूप परिवर्तन गर्ने बाटोमा रासपा र यो सरकार उद्धत देखिन्छ, महामन्त्री पौडेलले रातो पार्टीसँग भन्नुभयो। विशेष गरी प्रत्यक्ष कार्यकारी र विघटन गर्छु भनेर उसले चुनाव जितेको होइन। रासपाको वाचापत्रमा पनि त्यो कतै छैन। झण्डै 2/3 बहुमत प्राप्त गरेको रासपाले निर्वाचित भएको 3 महिना नपुग्दै राष्ट्रिय महाधिवेशनबाट संहिता विरोधी प्रतिवेदन पास गराएर विधि भत्काउन खोजेको आशंका महामन्त्री पौडेलको छ। कि त प्रधानमन्त्रीले यो रासपाको सरकार होइन, महाधिवेशनबाट पास भएको विषय पनि थाहा छैन भन्नु पर्यो। पौडेल प्रश्न गर्नुहुन्छ, होइन भने जुन विधिबाट उहाँलाई यति ठूलो विश्वास प्राप्त भएको छ त्यो विधि भत्काएर अस्थिरता ल्याउन किन खोज्नु भएको हो? अहिलेको संवैधानिक व्यवस्थामा कसैले बहुमत ल्याउन सक्दैन भन्ने विषय भत्काएसँगै अब रासपाले 2/3 ल्याएकाले स्थिरता नहुने अवस्था आउने त होइन भन्ने आशंका बढ्न पुगेको पौडेलले बताउनुभयो। संसदीय व्यवस्थालाई विकसित गर्नुपर्नेमा पौडेलको जोड रहेको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वाला भन्नुहुन्छ, पार्टीले तय गरेका 3वटा कार्यनीति अनुसार अगाडि बढ्ने प्रयास भइरहेको छ। हामीले घोषित रूपमै 3वटा कार्यनीति अगाडि सारेका हौँ। पहिलो, विगतको कमी कमजोरी सच्याउँदै आफ्नो पार्टीलाई बलियो बनाएर पार्टी पुनर्गठनको अभियान अगाडि बढाएर महाधिवेशन सम्पन्न गर्ने। नेता ज्वालाका अनुसार दोस्रो कार्यनीति नेता कार्यकर्ताको चाहना अनुसार वामपन्थीहरू मिल्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै गल्ती कमजोरीको समीक्षासहित उन्नत किसिमको एकताका लागि वातावरण बनाउने रहेको छ, जसका लागि तत्काल वामपन्थी समाजवादी शक्तिसँग साझा विषयमा सहकार्य र कार्यगत एकतासम्म गरौँ भनेका छौँ, उहाँ भन्नुहुन्छ। तेस्रो कार्यनीति राष्ट्रिय स्वाधीनता जोगाउने र लोकतान्त्रिक क्रान्तिबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथिका चुनौतीको संयुक्त सामना गर्ने। सरकारले जनविरोधी काम गरिरहेको छ। सुकुम्बासी वा गरिब मजदुरको हक अधिकारको संरक्षणको सवाल नै किन नहोस्, तिनलाई जोगाउने कुरा साझा मुद्दा हुन्, ज्वाला भन्नुहुन्छ। त्यसैले लोकतान्त्रिक आन्दोलनका पक्षधर, 12 बुँदे सम्झौताका पक्षधर र संविधान निर्माणमा सहकार्य गरेका राजनैतिक दलका बीचमा निश्चित विषयमा समझदारी र सहकार्य जरुरी रहेको उहाँले बताउनु भएको छ। कङ्ग्रेस एमाले आफ्नै पार्टीभित्रका समस्यामा रुमलिएकाले सहकार्यको ठोस विधि तय भइ नसकेको ज्वालाको भनाइरहेको छ। सरकारको 100 दिन पुगेको अवसरमा अर्थ मन्त्रालयले नीतिगत सुधार, प्रशासनिक पुनर्संरचना, सेवा प्रवाहको सरलीकरण र आर्थिक कूटनीतिका क्षेत्रमा हासिल गरेका उपलब्धिहरू सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा मन्त्रालय र मातहतका निकायहरूले अर्थतन्त्रलाई गति दिन र सुशासन कायम गर्न वृहत आर्थिक कानुनी सुधारको मार्गचित्र तयार पारेको उल्लेख छ। मन्त्रालयले कानुन तथा नीतिगत सुधारका लागि विभिन्न कदम चालेको छ। यस अवधिमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम 15वटा कानुन खारेज गर्ने निर्णय गरी कार्यान्वयन सुरु भएको 100 दिने कार्य प्रगतिमा उल्लेख छ। राजस्व अनुसन्धान विभाग खारेज गरी संगठनको पुनर्संरचना गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 संशोधन मार्फत पुँजीगत रकम रकमान्तर गर्ने अधिकार सम्बन्धित मन्त्रालयका सचिवलाई प्रत्यार्जन गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक लगायतका महत्त्वपूर्ण कानुनी दस्तावेजहरू तयार गरी संसदमा पेश गरिएका छन्। यो सँगै भन्सार, आयकर, अन्तःशुल्क लगायतका नियमावलीहरूमा समेत समयानुकूल संशोधन गरिएको छ। देशभरका 120वटा स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्थायी लेखा नम्बर सहितको करदाता सेवा प्राप्त हुने भएको छ। आन्तरिक राजस्व कार्यालय र भन्सार विभागमा अनलाइन प्रणालीहरू पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट प्रभावित जनतालाई राहत दिन पैठारीमा लाग्ने भन्सार महसुल र पूर्वाधार विकास शुल्कमा 50% छोड दिएको छ। बिमा र धितोपत्र क्षेत्रमा देखिएका 110 अर्ब रुपियाँ भन्दा बढीको वित्तीय घोटाला विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर अनुसन्धान भइरहेको छ। ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्ने दिशामा भएका प्रयासहरू उल्लेख छ। सरकारी बैंक, धितोपत्र बोर्ड लगायतका नियामकीय निकायमा खुला प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने प्रक्रिया थालिएको कुरा पनि मन्त्रीको 100 दिने काममा समावेश भएको छ। सरकारी निकायहरूमा मितव्ययिता कायम गर्न इन्धन सुविधा कटौती गरिएको पनि उल्लेख गरिएको छ। मन्त्रालयले विश्व बैंक, एडिबी र जापान लगायतका दात्री निकायसँग विभिन्न परियोजनाका लागि अरबौं रुपियाँ बराबरको ऋण तथा अनुदान सहायता सम्झौता गरेको उल्लेख छ। यी सम्झौतामा digital transformation project, greater Lumbini area development, Nagdhunga सुरुङ मार्ग र sub station and inclusive finance project जस्ता आयोजनाहरू समावेश गरिएका छन्। गोरखकाली रबर उद्योग, हेटौँडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना र नेपाल मेटल कम्पनीको विस्तृत लेखा परीक्षण गरी प्रतिवेदन तयार पारिएको पनि उल्लेख गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको जंगलबाट निस्केको ध्रुवे हात्तीले 14 वर्षको फरकमा एकै परिवारका 4 जनाको ज्यान लिएको छ। 2069 साल मङ्सिर 30 गते मातेको ध्रुवे हात्तीले तत्कालीन माडीको गर्दै गाविस 1 पर्ने द्रौपदी नगरका बोटे दम्पति 71 र 68 वर्षका सोमला र झरली बोटेको ज्यान लिएको थियो। त्यो घटनाको 14 वर्षपछि शनिबार राति सुतिरहेका बेला बोटे दम्पतिका बुहारी र नातिको पनि ध्रुवे हात्तीको आक्रमणबाट मृत्यु भएको छ। शनिबार राति घरमा सुतिरहेका 25 वर्षकी आशिका र उनका छोरा 4 वर्षको भरत बोटे ध्रुवे हात्तीको आक्रमणमा परेको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार शनिबार राति आक्रमण गर्ने हात्ती 2069 मङ्सिर 30 मा आक्रमण गर्ने हात्ती एउटै हो। नेपाल प्रेससँग मगरले 81 मातेको ध्रुवे हात्तीले बोटे आमा छोरालाई घर भत्काएर ज्यान लिएको बताउनुहुन्छ। हात्ती वर्षमा दुई पटक मात्ने गर्छ, एउटा बर्खाको समय र अर्को जाडो याममा। हर्मोन बढेको कारणले हात्ती मात्ने ध्रुवे हात्तीको व्यवहार अध्ययन गरेका संरक्षणकर्मी विकास पाठक बताउनुहुन्छ।
यसअघि सोमला र झरलीको ज्यान लिएपछि एक्लिएका पूर्ण बोटे अहिले श्रीमती र छोराको पनि ज्यान लिएपछि फेरि एक्लो भएका छन्। राति सुतिरहेको अवस्थामा भरतपुरको 23 नम्बर वडाको बेलहट्टा भन्ने स्थानमा घर भएका पूर्णले हात्ती आफूलाई पनि आक्रमण गर्न आइलागेपछि आगो बालेर ज्यान जोगाएको बताएका थिए। आगो बाल्ने क्रममा खडाईको भित्ता भएको उनको घरको आधा पाटो समेत झलेको छ। मृत्यु भएका आमा छोरालाई भरतपुर अस्पतालमा पोस्टमार्टमपछि दाह संस्कार गरिएको छ। ध्रुवे हात्तीले 2069 सालमा नेपाली सेनाको सिपाहीको समेत ज्यान लिएर गाउँ प्रवेश गर्ने मान्छे मार्ने गरेर चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेलाई आतंकित बनाएको थियो। यही बीचमा 23 जना मारिसकेको ध्रुवेले अन्तिम पटक 2074 सालमा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मेघौलीमा कार्यरत नेपाली सेनाको मेजरको ज्यान लिएको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ भने शनिबार राति सहित गरेर ध्रुवेले 25 जना मानिसको ज्यान लिइसकेको छ। अहिलेसम्म कैयौं जनधनको क्षति गरेको छ। ध्रुवेको व्यवहार अध्ययन गरेका संरक्षणकर्मी पाठक 2070 सालको एकै दिन ध्रुवेले छोरीमा 68वटा घर भत्काएको बताउनुहुन्छ। भत्काएका मध्ये 38वटा घरमा रक्सी पार्ने गरेको र 20वटामा मकै र धानको गोदाम रहेको पाइएको थियो। ध्रुवेले निकुञ्ज नजिकका घरहरूमा पहिले खानेकुरा खोज्न सुँड छिराउने र पाएमा घरै भत्काएर खाने गर्छ। अझ सुँघ्ने क्षमता बढी भएको र हात्तीले लोकल रक्सी बनाउने सामग्री खान मन पराउने भएकाले हात्तीले रक्सी पार्ने गरेको घरमा बढी क्षति गर्ने गरेको अध्ययनको रेकर्डले देखाएको पाठक बताउनुहुन्छ। मानिसको जीवन नै जोखिम हुन थालेपछि तत्कालीन सरकारले सुट एन्ड साइड अर्थात् भेटीकै स्थानमा मार्ने स्वीकृति दिएको थियो। निकुञ्जका सूचना अधिकारी थापा मगर अहिले 81 शनिबार माथिको अवस्थामा ध्रुवे देखिएकाले तत्कालीन समयको निर्णय अहिले लागू नहुने बताउनुहुन्छ। त्यति बेला अति भयावह अवस्थामा मानिस तथा भौतिक संरचनामाथि आक्रमण भएकाले जहाँ भेटियो त्यहाँ मार्ने अनुमति पाएको हो, तर अहिले त्यही निर्णय हामीले पालन गर्न मिल्दैन उहाँ भन्नुहुन्छ। अहिले पनि समस्या पर्यो भने नियन्त्रणका लागि अहिलेको सरकारको निर्णय चाहिन्छ। मध्यरातमा 2 जना मारेको हात्ती अहिले ठ्याक्कै यही ठाउँमा छ भन्न यकिन नभए पनि खुसीबार पोस्टको आसपास रहेको हुन सक्ने उहाँ बताउनुहुन्छ। अविरल वर्षासँगै रोसी खोलामा पानीको सतह बढेपछि बीपी राजमार्गको काभ्रे प्लान्चोक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख रबिन कार्कीका अनुसार आइतबार अपराह्न 3 बजेदेखि ठूलो वर्षापछि कोशी र दाप्सा खोलामा आएको बाढीले डाइभर्सन बगाएका कारण बीपी राजमार्गमा सवारी होल्ड गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बीपी राजमार्गको चौकी डाँडा र घुमाउनी खण्डमा क्षति पुगेकाले तत्कालका लागि सबै प्रकारका सवारी साधनको आवागमन रोकिएको जानकारी दिनुभयो। प्रहरी प्रमुख कार्कीका अनुसार काठमाडौँतर्फ र पूर्वतर्फ आवत जावत गरिरहेका सवारी साधनलाई काभ्रे प्लान्चोकतर्फ काभ्रे भन्ज्याङ र मंगलटारमा तथा सिन्धुलीतर्फ नेपाल थोकमा होल्ड गरिएको छ। सडकको अवस्था सामान्य नभएसम्म सवारी सञ्चालन नगरिने प्रहरीले जानकारी दिएको छ। डोल्पाको जगदुल्ला गाउँपालिका 4 मौरे लेखमा बलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 13 जना घाइते भएका छन्। आइतबार दिउँसो करिब 2 बजे जगदुल्ला गाउँपालिका 4 माझ गाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 ज 0052 नम्बरको बलेरो जीप अनियन्त्रित भई सडकबाट करिब 20 देखि 25 मिटर तल खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जानकारी दिएको छ। दुर्घटनामा जीपमा सवार त्रिपुरा सुन्दरी नगरपालिका 8 डोल्पाका 38 वर्षीय विष्णु थापाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार जीपमा चालकसहित 14 जना सवार थिए। दुर्घटनामा चालकसहित अन्य 13 जना घाइते भएका छन्। गृहमन्त्री सुदन गुरुङ पूर्वी पहाडका जिल्लाको भ्रमणमा हुनुहुन्छ। गुरुङ आइतबार धनकुटा पुग्नु भएको थियो। सो क्रममा सुरक्षा र प्रशासनिक संयन्त्रको निरीक्षणसँगै धार्मिक दर्शन र पारिवारिक भेटघाटमा उहाँ रहनुभयो। उहाँ शनिबार बेलुका धनकुटाको भेडेटार पुगेर बास बस्नु भएको थियो। धनकुटा पुगेर धनकुटा नगरपालिका 6 स्थित ऐतिहासिक निशान मन्दिर परिसरमा पुगेपछि गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले स्वागत समेत गरेका थिए। त्यसपछि गृहमन्त्री गुरुङले मन्दिरमा दर्शन समेत गर्नुभएको थियो। मन्दिर दर्शनपछि जिल्ला प्रहरी कार्यालय धनकुटाको निरीक्षण गर्नुका साथै जिल्लाको शान्ति सुरक्षा, प्रहरीको कार्य सम्पादन र सेवाबारे जानकारी लिनुभएको थियो। त्यसपछि गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय धनकुटाको निरीक्षण गर्नुभएको थियो। प्रशासन कार्यालयमा नागरिकलाई उपलब्ध गराइने सेवाको अवस्था, प्रशासनिक कार्य सम्पादन तथा समग्र सरकारी सेवा प्रवाहबारे जानकारी लिँदै उहाँले प्रशासनिक संयन्त्रबारे छलफल पनि गर्नुभएको थियो। निरीक्षण अनुगमनमा सार्वजनिक प्रतिक्रिया नदिनुभएका गुरुङले धनकुटा नगरपालिका वडा नम्बर 5 स्थित पारिवारिक भेटघाट पनि गर्नुभएको छ। उहाँ सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ प्रस्थान गर्नुभएको थियो। अकस्मात धनकुटा पुग्नुभएका गुरुङका कारण आइतबार साप्ताहिक बिदाको दिन पनि कर्मचारी सुरक्षा निकायको दौडधुप पनि निकै बढ्न पुग्यो। नेपाली कंग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण गर्ने समय आगामी साउन 3 गतेसम्म थप गरेको छ। महामन्त्री प्रदीप पौडेल नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठकले साउन 2 गतेसम्म नयाँ क्रियाशील सदस्यता वितरण गर्ने समय थप गरेको समितिका सदस्य योगेन्द्र चौधरीले जानकारी दिनुभएको छ। कंग्रेसको नयाँ क्रियाशील सदस्यता वितरण गर्ने समय साउन 3 गतेसम्म थप गर्ने निर्णय भएको छ। सहमहामन्त्री चौधरीले रातो पार्टीसँग भन्नुभयो, यसअघि नयाँ सदस्यता असार 20 गतेसम्म तोकेको कंग्रेसले अनलाइनबाट पनि नयाँ क्रियाशील सदस्यताका लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। नेपाली कंग्रेसको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म गर्ने कार्यतालिका सार्वजनिक भइसकेको छ।
यी पेन्सनमा निजामती कर्मचारीको आकर्षण देखिएको छ। राष्ट्रिय किताबखानाले 2082 फागुन 8 गतेबाट सुरु गरेको ई पेन्सन सेवाका लागि हालसम्म कुल 517 जनाले आवेदन दिएका छन्। किताबखानाका महानिर्देशक श्रवण पोखरेलले ई पेन्सनका लागि अहिलेसम्म आवेदन दिएका मध्ये 433 जनाले सेवा प्राप्त गरिसकेको जानकारी दिनुभएको छ। 84 जना अझै सेवाको पर्खाइमा रहेको महानिर्देशक पोखरेलले बताउनुभयो। पछिल्लो समय सरकारी सेवाबाट राजीनामा दिने कर्मचारीको संख्या बढेसँगै ई पेन्सन आवेदनमा उच्च चाप देखिएकाले बाँकी रहेका सबै आवेदनलाई फर्च्युट गर्ने लक्ष्यका साथ किताबखानाले विशेष अभियान सञ्चालन गरेको छ। 84वटै आवेदनलाई टुङ्ग्याएर शून्यमा पुर्याउन अभियान सुरु गरिएको महानिर्देशक पोखरेलले बताउनुभयो। अभियान अन्तर्गत आइतबार सार्वजनिक बिदा भए पनि निवृत्त कर्मचारीको सुविधालाई मध्यनजर गर्दै किताबखाना खुला राखिएको थियो। महानिर्देशक पोखरेलले आइतबार 7 कर्मचारीको टोलीले दिनभर खटिएर काम गरेको र सबै आवेदनको फर्च्युटको काम भइरहेको छ। असार 25 गतेपछि कोष तथा लेखा नियन्त्रण कार्यालयबाट अवकाशपछिको सुविधा भुक्तानीमा प्राविधिक समस्या हुन सक्ने भएकाले विभिन्न जिल्लाबाट अनलाइन आवेदन गरी प्रतीक्षामा रहेका निवृत्त कर्मचारीहरूको विशेष अनुरोधलाई स्वीकार गर्दै विशेष सेवा अभियान सञ्चालन गरिएको किताबखानाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। उक्त सडकमा गरिएको ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालयका आयोजना निर्देशक चुनाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालोपत्रीको सट्टा गुणस्तरीय ढलान गरिएको बताइएको छ। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरिएको र यदि भार नियन्त्रण हुन सकेर डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उहाँको दावी छ, जसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने उहाँको विश्वास छ। उहाँले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिनुभयो। 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवत जावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उहाँको भनाइरहेको छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्रै बाँकी रहेको र सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइरहेको पनि ढकालले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले निजी क्षेत्रका प्रतिनिधिहरूलाई अपराधी सरह व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढंगले अगाडि बढाएको कारबाही प्रक्रियामा पार्टीको पूर्ण समर्थन भए पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई ठग जस्तो व्यवहार गरिएको भन्दै चर्को आपत्ति समेत जनाउनुभयो। उहाँले सुशासन र आर्थिक अपराधमा संलग्नलाई कारबाही गर्दा कंग्रेस व्यक्ति, नेता वा नातागोता नहेरी सरकारको समर्थन गर्ने समेत स्पष्ट पार्नु भएको छ। तर सरकारले अपनाएको कार्यशैलीका कारण निजी क्षेत्र त्रसित बनेको उहाँको आरोप छ। निर्माण व्यवसायी, बैंकर लगायत निजी क्षेत्रमा कार्यरत व्यक्तिलाई ठगीको दृष्टिले हेर्ने भाष्य निर्माण गरिएको भन्दै उहाँले यस्तो प्रवृत्तिले मुलुकको लगानी र उद्यमशीलतामा नकारात्मक असर परेको टिप्पणी गर्नुभएको छ। उहाँले मुलुकमा भएको वातावरण सिर्जना भएकै कारण नयाँ व्यवसायहरू सुरु गर्न कोही पनि तयार नरहेको टिप्पणी गर्नुभयो। सभापति थापाले सरकारले न्यून मध्यम तथा पुँजी परिचालन गर्न सक्ने व्यक्ति कसैमा पनि आत्मविश्वास ल्याउन नसकेको टिप्पणी समेत गर्नुभएको छ। साथै थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभयो। उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार हचुवा र गैर जिम्मेवार शैलीमा अगाडि नबढाउन सरकारलाई चेतावनी समेत दिनुभयो। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड समेत दिनुभएको छ। साथै सभापति थापाले सरकारलाई नागरिकको जनजीवनका समस्या समाधान भन्दा पनि लोकप्रियतावादको बढी चिन्ता रहेको आरोप लगाउनु भएको छ। सरकारको 100 दिन र 100 बुँदे कार्यक्रमबारे पार्टी संयन्त्रको समीक्षा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको कार्यशैली नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउने कार्यमा सीमित रहेको टिप्पणी गर्नुभएको छ। सभापति थापाले भूमिहीनको समस्या समाधान गर्नु राज्यको मुख्य दायित्व भए पनि वैकल्पिक व्यवस्था बिना टोल टोलमा डोजर आतंक मचाएको समेत उहाँले आरोप लगाउनुभयो। उहाँले सरकारले मुलुकका दलित समुदायसँग माफी माग्ने कुरा सकारात्मक रहेको बताउँदै बालेन्द्र शाहले सिंहदरबारबाट गर्नुपर्ने शासकीय सुधारका कामहरू सिंहदरबारबाटै सञ्चालन गर्ने कुरा हेर्दा सामान्य भए पनि सकारात्मक संकेत भएको बताउनु भएको छ। सांसदहरूले आगामी मौद्रिक नीति सरकारले लिएको 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग पुग्ने गरी आउनुपर्नेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैंकिङ प्रणालीमा थुप्रिएको तरलता परिचालन, निजी क्षेत्रको मनोबल उकास्ने र परियोजनामुखी कर्जा विस्तार गर्ने गरी आगामी मौद्रिक नीति आउनुपर्नेमा उनीहरूको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद लिमा अधिकारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनका लागि मौद्रिक नीतिले सहयोगी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले स्थिर सरकार गठन भइसकेको अवस्थामा निजी क्षेत्रले उठाउँदै आएको लगानी मैत्री वातावरणको माग सम्बोधन गर्ने जिम्मेवारी अब मौद्रिक नीतिमा भर पर्ने पनि बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले बैंकिङ प्रणालीमा बढ्दो तरलताले मुलुकलाई लिक्विडिटी ट्र्यापमा पार्न सक्ने चेतावनी दिनुभयो। उहाँले कृषि र औद्योगिक क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा योगदान सन्तोषजनक नरहेको भन्दै त्यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी रहेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भरत गिरीले बजारमा पैसा अभाव हुँदा बैंकहरूमा तरलता थुप्रिने अवस्थालाई अन्त्य गर्न राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन तथा धितोमुखी बैंकिङ प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ आइतबार प्रतिनिधि सभाको अर्थ समितिको छलफलमा सहभागी हुनुभयो। सांसदहरूसँगको छलफलमा उहाँले बजेटले सम्बोधन गर्न नसकेका विषयलाई मौद्रिक नीतिमा समेट्न जरुरी भएको पनि बताउनुभयो। कर्जा व्यवस्थापनका सन्दर्भमा जानाजान ऋण भुक्तान नगरी व्यवसाय प्रतिकूल परिस्थितिले ऋण तिर्न नसकेका उद्योगीहरूबीच फरक व्यवहार गरिनुपर्ने उहाँको तर्क रहेको छ। यस्ता दुई समूहका ऋणीहरूको स्पष्ट वर्गीकरण र फरक फरक नीतिको व्यवस्था गर्नु आवश्यक छ। बजेटले छुन नसकेका निजी क्षेत्रका समस्यालाई मौद्रिक नीतिबाट सहुलियत दिनुपर्ने उहाँको भनाइरहेको छ। पर्याप्त स्रोत भए पनि बजारमा माग कमजोर रहेकाले उत्पादन विस्तार हुन नसकेको उहाँको तर्क छ। आर्थिक गतिविधि चलायमान बनाउन उपभोग र माग अभिवृद्धितर्फ नीतिगत पहल आवश्यक रहेको उहाँले बताउनुभयो। बैंकहरूमा जफत भएको सम्पत्ति ह्वात्तै बढ्दै गएको र निष्क्रिय कर्जा मात्र विस्तार भइरहेको भन्दै यस्तो सम्पत्तिको प्रभावकारी व्यवस्थापनमा नीतिगत तहबाट ध्यान पुर्याउनु पर्ने उहाँको भनाइरहेको छ। व्यवसायका प्रकृति अनुसार समस्या फरक फरक रहेको भन्दै वित्तीय क्षेत्रको सुधारका लागि पनि उत्तिकै गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। करिब 68% रोजगारी निजी क्षेत्रले सिर्जना गरेको दावी गर्नुभएका उहाँले वैदेशिक रोजगारीप्रतिको निर्भरता घटाउन सरकारले निजी क्षेत्रको प्रवर्धनमा थप ध्यान दिनुपर्ने पनि स्पष्ट पार्नुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै पनि बहानामा त्रसित तुल्याउने सरकारको मनसाय नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघद्वारा ललितपुरमा आयोजित बदलिँदो परिस्थितिमा प्रेस स्वतन्त्रता, सञ्चार कानुन र जिम्मेवार पत्रकारिता विषयक कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्नै नपर्ने अवस्था सिर्जना गर्न सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। आफूले सञ्चार माध्यमहरू बन्द गरेको आरोपहरू खेप्नु परेको भन्दै उहाँले सञ्चार माध्यमलाई कसरी थप जिम्मेवार र व्यवस्थित बनाउने भन्ने विषयमा ध्यान दिन आग्रह गर्नुभयो। पत्रकारिताको क्षेत्रमा गलत ढंगले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरा सरकार स्पष्ट रहेको पनि उहाँले बताउनु भएको छ। पत्रकारिताको क्षेत्रमा अनुचित हस्तक्षेप गर्ने सरकारको कुनै सोच, नीति वा उद्देश्य नरहेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री तिमिल्सिनाले सरकार सञ्चार क्षेत्रलाई अझ बलियो, स्वच्छ, सक्षम र जिम्मेवार बनाउन तयार रहेको पनि जिकिर गर्नुभएको छ। कुनै पनि गैरकानुनी माग वा विषय लिएर सञ्चार माध्यममा नआउन पनि उहाँलाई चेतावनी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीको तुलनामा आफूलाई कमजोर पार्न अन्य कसैको पनि सामर्थ्य नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूलाई सिद्ध्याउने सामर्थ्य नरहेको र आफूलाई कमजोर पार्ने गतिविधिमा ओलीको हाइटमा प्रधानमन्त्री शाह नरहेको पनि जिकिर गर्नुभयो। आफूले गल्ती गरेको भए ओलीले पहिले आफूलाई जेलमा हाल्न सक्ने सम्मको षड्यन्त्र बुनेको आरोप लगाउँदै ओलीले आफूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएको टिप्पणी पनि गर्नुभयो। पार्टीका सहसंयोजकलाई अघिल्लो सरकारले मुद्दा लगाएर राखेको र आफ्नो बारेमा दुबईमा 140 अर्ब छ भनेर भ्रम फिजाएको भन्दै उहाँले चर्को असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। साथै दाहालले आफूलाई जेनजी आन्दोलनको समयमा भू राजनैतिक सङ्घर्षले निरीह बनाएको टिप्पणी गर्नुभयो। उहाँले जेनजी आन्दोलनको बेला आफूलाई पार्टीका नेता कार्यकर्ताले नबचाएको गुनासो गर्नुभएको छ। संयोजक दाहालले तत्कालीन अवस्थामा प्रतिक्रियावादीहरूले चाहेको भए आफूलाई समाप्त पार्ने अवस्था रहेको बताउँदै उहाँले जेनजी आन्दोलनमा विध्वंस मचाउनेहरूले नै फेरि आफूलाई बोलाएर राजनैतिक निकासका लागि परामर्श गरेको र त्यो अनौठो किसिमको अनुभूति रहेको पनि उहाँले सुनाउनुभयो। संयोजक दाहालले आफूहरूले मुलुकमा ठूला ठूला परिवर्तन गरेको जिकिर गर्दै आगामी दिनमा पनि गल्ती स्वीकार गर्दै अगाडि बढ्ने स्पष्ट पार्नु भएको छ। त्यस्तै गरी दाहालले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजातिले पाएको अधिकार खोस्ने र संविधान मास्ने दिशातर्फ अगाडि बढिरहेको संयोजक दाहालको तर्क रहेको छ। उहाँले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोस्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेपछि आफूले एकपटक संसदमा बोलेको र अब सरकारले बोल्ने धेरै विषयवस्तुहरू भएकाले आफूले संसदमा भन्दा पनि धेरै विषय बोल्ने बताउनु भएको छ। संयोजक दाहालले सरकार गलत बाटोमा गएकाले त्यस विरुद्ध आन्दोलनमा जुर्मुराउन पनि सिंगो पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ।
प्रतिपक्षी दलले मधेस प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। जनता समाजवादी पार्टी नेपालको संसदीय दलले जनमत पार्टीका प्रदेशसभा सदस्यहरूलाई समेत साथमै राखेर गरेको पत्रकार सम्मेलनमा मधेस सरकारले ल्याएको बजेटलाई अव्यवहारिक, असन्तुलित, संहिताको मर्म विपरीत तथा नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन गर्ने खालको भएको आरोप लगाइएको छ। बजेट पुनर्लेखन गरी प्रदेश गौरवका योजनालाई समावेश नगरी बजेट कार्यान्वयन हुनै नदिने पनि उनीहरूले चेतावनी दिएका छन्। जसपा नेपालका प्रदेशसभा सदस्य एवं पूर्व मुख्यमन्त्री लालबाबु राउतले सरकारले विधि सम्मत प्रक्रिया अवलम्बन नगरी आग्रह पूर्वाग्रहका आधारमा बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले बजेट निर्माणमा कानुनी प्रक्रिया पालना नगरिएको भन्दै यस्तो बजेट आफूहरूले स्वीकार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। जसपा नेपालका अर्का प्रदेशसभा सदस्य एवं पूर्व मुख्यमन्त्री जितेन्द्र सोनलले प्रदेशका 64वटै निर्वाचन क्षेत्रमा समानुपातिक रूपमा बजेट विनियोजन हुनुपर्ने माग गर्नुभयो। सशर्त, समपूरक र विशेष अनुदान वितरणको आधार स्पष्ट गरिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरे पनि संहिताको मर्म विपरीत ल्याइएको यो असन्तुलित बजेट स्वीकार्य नहुने पनि स्पष्ट पार्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको उपत्यका प्रदेश समिति एकता समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विश्व राजनीतिमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको प्रभाव क्रमशः बढ्दै गएको उहाँको दावी छ। सहसंयोजक नेपालले संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म कम्युनिस्ट गतिविधिहरू सञ्चालन भइरहेको बताउँदै ल्याटिन अमेरिकी देशहरूमा वामपन्थीहरूले चुनाव जितेर राष्ट्रपति बनेको र अफ्रिकी मुलुकहरूमा समेत यसको प्रभाव विस्तार भइरहेको उल्लेख गर्नुभयो। उहाँले चीन हाल विश्व राजनीतिको केन्द्रबिन्दु नै बन्दै गएको समेत बताउँदै नेपालले चिनिया र भियतनामी कम्युनिस्ट पार्टीका अनुभवहरू मात्र नभई गैर वामपन्थी शक्तिहरूले गरेका सकारात्मक कार्यहरूबाट पनि सिक्न हिचकिचाउन नहुने बताउनुभयो। उहाँले कार्यकर्ताहरूलाई जिम्मेवारीप्रति गम्भीर बन्दै संगठन विस्तारमा जुट्न आह्वान समेत गर्नुभएको छ। उहाँले काठमाडौँमा रहेर पार्टीको जिम्मेवारी सम्हालिरहेका कार्यकर्तालाई दोहोरो भूमिका निर्वाह गर्न पनि निर्देशन दिनुभएको छ। धादिङको गंगा जमुना गाउँपालिका 4 यार्सा टोलमा आफ्नै छोराको कुटाइबाट बुवाको मृत्यु भएको छ। शनिबार अपराह्न घुरासी विषयमा विवाद हुँदा 35 वर्षीय सुजन सुनारले आफ्ना 60 वर्षीय बुबा धननारायण सुनारको टाउकोमा 3 फिट लामो फलामको पाइपले प्रहार गरेका थिए। गम्भीर घाइते भएका सुनारलाई तत्काल फुलखर्क ग्रामीण अस्पताल पुर्याइएको भए पनि उपचारकै क्रममा साँझ 7 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। यस सम्बन्धमा गंगा जमुना 4 का वडा अध्यक्ष प्रेम घलेका अनुसार घटनामा संलग्न अभियुक्त लामो समयदेखि मानसिक असन्तुलनको समस्याबाट ग्रसित थिए। उनले यसअघि पनि घर परिवारका विभिन्न घटनाहरू घटनाउने गरेको र वडा कार्यालयका तर्फबाट परिवारलाई सम्झाउने तथा समस्या न्यूनीकरणका लागि सहयोग गर्ने प्रयास गरिए पनि परिवारले त्यसलाई गम्भीरतापूर्वक नलिँदा यस्तो घटना भएको उहाँले बताउनु भएको छ। घटना लगत्तै वडा अध्यक्ष घले र स्थानीय युवाहरूको सक्रियतामा अभियुक्तलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाइएको थियो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल धादिङ पुर्याइएको छ भने अभियुक्त सुनार हाल जिल्ला प्रहरी कार्यालय धादिङको नियन्त्रणमा रहेका छन्। डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा गैराती आएको बाढीमा परी गम्भीर घाइते भएकी रेउली विकलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत पठाइएको छ। लगातारको वर्षापछि धुला खोलामा आएको तथा आसपासका खोल्सामा आएको हिलो माटो सहितको बाढी शुक्रबार बिहान करिब 3 बजे गाउँमा पस्दा रेउली विकसहित 6 जना घाइते भएका थिए। बाढीमा पनि अन्दाजी 56 वर्षीय आन्दानी विकको मृत्यु भएको थियो। प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालका अनुसार घाइते मध्ये रेउलीको अवस्था गम्भीर रहेकाले हेलिकप्टर मार्फत सुर्खेत रिफर गरिएको हो। बढी घाइते भएका अन्य चाउरी विक, विष्णु विक, निरुता विक, सीता विक र जस विकको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बाढीका कारण गाउँका सहकारी भवन, खाद्य गोदामसहित करिब 15 घरमा क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल उद्योग परिसंघका उपाध्यक्ष भीमप्रसाद घिमिरेले मुलुकको अर्थतन्त्र अझै जटिल अवस्थामा रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले अर्थतन्त्रलाई सुधार गर्न मौद्रिक नीतिले ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले हाल न्यून ब्याजदरका बावजुद पनि निजी क्षेत्रबाट कर्जा माग बढ्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले पछिल्ला वर्षहरूमा अर्थतन्त्रलाई चलायमान बनाउन केही नीतिगत लचकता र सुधारका प्रयास गरेका कारण हाल नीतिगत दर र ब्याजदर न्यून स्तरमा पुगेको उहाँको तर्क छ। तर कर्जा माग अत्यन्त कमजोर रहेकाले बैंकिङ प्रणालीमा ठूलो परिमाणमा लगानी योग्य रकम निष्क्रिय रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको तुलनामा हाल निजी क्षेत्रको कर्जा प्रवाह निक्षेप वृद्धि निकै पछाडि परेको छ। बजारमा माग सङ्कुचित भएकै कारण उद्योग व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको उहाँको भनाइ छ। उद्योगहरूले नयाँ कर्मचारी भर्ना, प्रविधिमा लगानी तथा व्यवसाय विस्तार गर्न समेत नसकेको उहाँले स्पष्ट पार्नु भएको छ। मोबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालीले सरकारले निर्माण व्यवसायलाई समयमा नै भुक्तानी नदिँदा बैंकिङ प्रणालीमा दबाव सिर्जना भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले ठेक्का रोक्का हुने वा भुक्तानी ढिलो हुने अवस्थाले बैंकिङ प्रणालीमा थप खराब कर्जा बढ्ने जोखिम रहेको पनि बताउनुभयो। निर्माण क्षेत्रमा बैंकहरूको करिब 5 खर्ब रुपियाँ कर्जा लगानी रहेको उल्लेख गर्दै उहाँले सरकारले निर्माण व्यवसायका काम सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। मौद्रिक नीति मार्फत भुक्तानी सहजीकरण गर्न उहाँले आग्रह गर्नुभयो। सरकारले समयमै भुक्तानी गर्ने वा ठेक्का हस्तान्तरण जस्ता वैकल्पिक व्यवस्था गरेमा कर्जा व्यवस्थापन सहज हुने र बैंकिङ प्रणालीमा पर्ने दबाव कम हुने उहाँको तर्क छ। उहाँले बैंकहरूले वार्षिक करिब 38 अर्ब रुपियाँ आयकर बुझाउने गरेको उल्लेख गर्दै सरकारले निर्माण व्यवसायको समयमा समाधान नगरिँदा बैंकको नाफामा असर परेको बताउनुभयो। यसले राज्यको राजस्व सङ्कलनमा समेत प्रत्यक्ष प्रभाव परेको उहाँको भनाइरहेको छ। अर्थविद नरबहादुर थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति 3 देखि 5 वर्षको मध्यकालीन दृष्टिकोणसहित आउनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले नेपालको वित्तीय क्षेत्र संरचनागत समस्याबाट गुज्रिरहेकाले दीर्घकालीन सोच राखेर मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिनुभयो। उहाँले मुलुक वित्तीय संघीयतामा प्रवेश गरिसकेको अवस्थामा व्यापक संरचनागत सुधार आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले अब वार्षिक लक्ष्यमा सीमित नभई मध्यकालीन समय सीमालाई आधार बनाएर मौद्रिक नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तो नीतिले राष्ट्र बैंकलाई संरचनागत सुधार अगाडि बढाउने आधार र साहस प्रदान गर्ने पनि उहाँको भनाइरहेको छ। पूर्व गभर्नर चिरञ्जीवी नेपालले कर्जा विस्तारलाई रोक्ने नीति लिँदा अपेक्षित आर्थिक वृद्धि हुन नसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले कर्जा विस्तार नभएसम्म आर्थिक वृद्धि नहुने पनि बताउनु भएको छ। उहाँले राष्ट्र बैंकलाई स्वायत्त हुन नदिँदा बैंकले सरकारको दबावमा कैयौं गलत निर्णय गर्न बाध्य भएको आरोप लगाउनुभयो। विगतमा कर्जा विस्तार भइरहेको समयमा सरकारले नै कर्जा विस्तारमा कडाई गर्दा दबाव दिएको कारण हाल मुलुक आर्थिक समस्यामा फँसेको उहाँको तर्क रहेको छ। विगतमा 18 देखि 20% सम्म कर्जा विस्तार हुँदा 6 देखि 7% आर्थिक वृद्धि हासिल भएको स्मरण गराउँदै उहाँले 12% को लक्ष्य राख्दा पनि कर्जा विस्तार हुन नसकेको बताउनु भएको छ। पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकाले आगामी मौद्रिक नीति लचिलो हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले मौद्रिक नीतिलाई कसिलो गर्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले मूल्य स्थिरता र बाह्य क्षेत्रको अवस्था सन्तोषजनक रहेकाले ब्याजदर तथा अन्य मौद्रिक उपकरण थप कसिलो बनाउन आवश्यक रहेको बताउनु भएको छ। मौद्रिक नीति अत्यन्तै प्राविधिक र धेरै हदसम्म अनुमान योग्य विषय भएको उल्लेख गर्दै उहाँले देशभित्रको आर्थिक अवस्था र बाह्य क्षेत्रको स्थितिले नै यसको दीर्घकालीन कार्यदिशा निर्धारण गर्ने बताउनु भएको छ। उहाँका अनुसार वर्तमान अवस्थामा राष्ट्र बैंकले बैंक र नीतिगत दर वा ब्याजदर करिडोरलाई थप कडा बनाउने आधार देखिँदैन। राष्ट्र बैंकभित्र उच्च स्तरीय प्राविधिक विश्लेषण र विस्तृत छलफलपछि मात्रै मौद्रिक नीति निर्माण हुने उहाँको तर्क रहेको छ। लन्डन स्थित नेपाली दूतावासले व्यापार, लगानी प्रवृत्ति र आउटसोर्सिङ मार्फत नेपाल बेलायत आर्थिक साझेदारीलाई अगाडि बढाउन Nepal UK economic partnership forum 2026 आयोजना गर्यो। फोरममा दुई छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर भएको छ। एउटा बेलायतको West London Chamber of Commerce र नेपाल उद्योग परिसंघ बीच तथा अर्को West London Chamber of Commerce र Nepal Britain Chamber of Commerce Industries बीच MOU भएको हो। वेस्ट लन्डन चेम्बर अफ कमर्सका CEO एलान राइट्स र उपाध्यक्ष डाक्टर रेणु राजले दूतावासमा आफ्नो तर्फबाट MOUमा हस्ताक्षर गरे भने परिसंघका अध्यक्ष पृथ्वीराज पाण्डे र Nepal Britain Chamber of Commerce and इन्डस्ट्रिजका अध्यक्ष डाक्टर रोशन राठीले काठमाडौँबाट भर्चुअल रूपमा सम्झौता पत्रमा हस्ताक्षर गरे। ती सम्झौताहरूको लक्ष्य बढ्दो सहयोग, व्यावसायिक सम्बन्ध र व्यापार एवं लगानी अवसरहरूको पारस्परिक प्रवर्धन मार्फत द्विपक्षीय व्यावसायिक संलग्नता सुदृढ पार्ने रहेको छ। व्यापारिक समुदायले पारस्परिक हितका क्षेत्रमा सहकार्य र साझेदारीका अवसरहरू अन्वेषण गर्न सकुन् भन्ने उद्देश्यले दूतावासले दुई देशका निजी क्षेत्रहरूलाई एक मञ्चमा ल्याएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि सम्मेलनलाई सन्देश पठाउनु भएको थियो। आफ्नो सन्देशमा परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन, प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्ने, पर्यटन विस्तार, प्रविधि हस्तान्तरण सहजीकरण, रोजगारीका अवसर सिर्जना र नेपाललाई विश्वव्यापी रूपमा अझ नजिकबाट एकीकृत गरेर आर्थिक वृद्धिलाई तीव्रता दिन नेपाल सरकारको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेपाली फुटबल यति बेला इतिहासकै निकै कठिन अवस्थामा छ। विश्व फुटबल महासंघ फिफाले निलम्बन गरेपछि अन्तर्राष्ट्रिय खेलको ढोका बन्द छ। फिफाबाट पाउने आर्थिक सहयोग पनि रोकिएको छ। खेलाडीहरू बिसलीमा परेका छन्। त्यसै पनि खेलकुद गतिविधि कम भएर खेलाडीहरू पलायनको क्रम बढिरहेको भनिएका बेला स्वदेशमै भविष्य खोजिरहेका खेलाडीहरूमा अन्यल बढेको छ। युवा केन्द्रित दुईवटा परियोजना ठप्प छन्। क्लब च्याम्पियनसिप खेल्नबाट खेलाडीहरू वञ्चित भइसकेका छन्। निलम्बन जारी रहँदासम्म यो क्रम रहिरहनेछ। यो अवस्था आउनुमा जिम्मेवार को भन्ने अहम प्रश्न एकातर्फ रहँदै गर्दा अर्कोतर्फ विगतलाई बिर्सेर छिटोभन्दा छिटो समाधान खोज्दै निलम्बन फुकुवा गर्ने विषय महत्त्वपूर्ण देखिएको सरकारवालाहरू बताउँछन्। अखिल नेपाल फुटबल संघ एन्फा अथवा नेपाली फुटबल निलम्बित हुनुमा तीनवटा पक्ष जिम्मेवार देखिन्छन्। पहिलो एन्फा पदाधिकारी, दोस्रो एन्फा विरोधी पक्षधर र तेस्रो राष्ट्रिय खेलकुद परिषद अर्थात् नेपाल सरकार। यहाँनिर महत्त्वपूर्ण विषय के हो भने एन्फा निलम्बनमा जुन जुन निकाय जिम्मेवार थिए समाधान खोज्ने पक्षहरू पनि उनीहरू नै हुन्। एन्फा निलम्बन पर्नुको जिम्मा अखिल नेपाल फुटबल संघका पदाधिकारीहरूले लिनुपर्ने कतिपय जानकारहरूले बताउने गरेका छन्। तर यसको अग्रपंक्तिमा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई देखिन्छन्। अधिकांश एन्फा पदाधिकारीहरूले नेम्बाङ र राईको मनोमानीमाथि प्रश्न उठाउँदै अविश्वासको प्रस्ताव समेत राखेका छन्। अध्यक्ष नेम्बाङले एन्फा सञ्चालन गर्न सन्तुलनको राजनीति गर्न खोजेको नदेखिने कतिपयहरूको तर्क छ। उनले 4 वर्षअघि आफूलाई अध्यक्षमा जिताउन अहम भूमिका खेल्ने सहयात्रीहरूलाई छानी छानी पन्छाउँदै गरेपछि एन्फाभित्रको शक्ति सन्तुलन बिग्रिँदै गएको देखिन्छ। अर्को दोषी एन्फाका ती पदाधिकारी देखिन्छन् जसले कार्यसमितिभित्र सधैँ दुई धारामा बसेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गरिरहे। अनि तेस्रो दोषी भनेको जिल्ला र क्लबका पदाधिकारी हुन्। एन्फामाथि यसरी अनेकौं प्रश्न उठिरहँदा यी पदाधिकारीहरूले साधारण सभामा पनि चुइक्कसम्म बोल्न सकेनन् र नेतृत्वलाई आफू खुसी गर्न अप्रत्यक्ष रूपमा बल दिइरहे भन्ने अर्को थरीको मत पाइन्छ। अर्को दृष्टिबाट हेर्दा एन्फालाई काम गर्न अवरोध गर्ने सम्पूर्ण विपक्षी पक्षधरहरू एन्फा निलम्बनको दोषी हुन्। एन्फा निर्वाचनमा पङ्कज विक्रम नेम्बाङसँग पराजित भएका पूर्व अध्यक्ष कर्मा छेरिङ शेर्पा र अन्य पराजित सदस्यहरूले एन्फालाई सहज रूपमा काम गर्न दिएनन्। अनेक विषयमा अवरोध जनाइरहे। जितेर एन्फामा पुगेका पदाधिकारीहरू पनि एन्फा नेतृत्वको काममा असहयोगी भूमिकामा सक्रिय रहे। उनीहरू पनि गैर जिम्मेवार देखिएपछि समस्या बल्झिएको जानकारहरू बताउँछन्। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार निर्वाचन गर्न एन्फालाई निर्देशन दिए तापनि एन्फाले उक्त निर्देशन पालना गर्न खोजेन। तर राखेपले पनि फिफाबाट निलम्बन हुन सक्ने बारम्बारको चेतावनीलाई व्यवस्था गरिरह्यो। सहज अवतरणको साटो आफ्नो शक्तिको दम्भ प्रयोग गरिरह्यो। उसले एन्फाका केन्द्रीय पदाधिकारीहरूलाई विदेश जानबाट रोक्दै अध्यागमनको कालो सूचीमा समेत राख्यो। एन्फाको पछिल्लो समय भने अर्ली इलेक्सनको घोषणा र तहगत निर्वाचन नस्वीकार्ने ढिपी प्रमुख देखिने जानकारहरूको बुझाइ छ। एन्फाले फिफा र एसियाली फुटबल महासंघको आडमा अर्ली इलेक्सन प्रक्रिया अगाडि बढायो। राखेपले देशको नियम कानून जिल्लादेखि नै निर्वाचन गर्दै केन्द्रको निर्वाचन अर्थात् तहगत निर्वाचनको निर्देशन दियो। एन्फा विधानमा तहगत निर्वाचन उल्लेख नभएको भन्दै यथास्थितिमै निर्वाचन गरी छाड्ने प्रक्रियामा अगाडि बढ्यो। उसले सरकारको बारम्बार निर्देशन पालना गरेन, बरु हस्तक्षेप भए फिफाबाट निलम्बन हुने अस्त्रलाई बारम्बार प्रयोग गरिरह्यो। तहगत निर्वाचन नगरी जबरजस्ती समय अगावै निर्वाचन गर्न खोज्नु एन्फाको गलत कदम साबित भयो। उनीहरूले निलम्बन स्वीकार गरिरहँदा तहगत निर्वाचन प्रक्रिया भने स्वीकार गरेको देखिएन। राखेपको धारणा स्पष्ट छ, निर्वाचन गर तर देशको नियम प्रक्रियाभित्र रहेर तहगत रूपमा गर। उता एन्फाको धारणा छ, विधानमा तहगत गर भन्ने छैन, फिफाले स्वीकृति दिइसकेपछि निर्वाचन गर्न पाउनुपर्छ। यता फिफा भन्छ एन्फामाथि तेस्रो पक्षको हस्तक्षेप हुनु हुँदैन, तर त्यो भयो र अनिश्चितकालका लागि एन्फा निलम्बनमा पर्यो। 4 वर्षीय पङ्कज नेम्बाङ नेतृत्वको कार्यकालमा भएका यी घटनाहरूमा सबै पक्षले लिएका अडानका कारण नेपाली फुटबल निलम्बनमा परेको जानकारहरू बताउँछन्। त्यसो त राखेपले फिफालाई पत्र लेख्दै एन्फालाई तेस्रो पक्षको हस्तक्षेप नहुने सुनिश्चितता दिएमा सबैभन्दा सजिलो गरी एन्फाको निलम्बन फुकुवा हुने जानकारहरू बताउँछन्। त्यसपछि एन्फाले राखेपका शर्तहरू मान्दै तहगत निर्वाचन प्रक्रिया स्वीकारेर निर्वाचनमा गई समस्या समाधान हुन सक्ने ठानिएको छ। अर्को उपाय भनेको राखेपले यदि फिफासँग वार्ता गरेर मनाउन सकेमा र सम्पूर्ण समस्याको एकमुष्ट हल निकाल्ने प्रक्रियातिर जान सकेमा त्यसबाट पनि निकास निस्कन सक्ने बताइन्छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई भएको छ। यही जुन 21 देखि नेपाल, नामिबिया र नेदरल्यान्ड्स सम्मिलित श्रृङ्खला सुरु हुँदैछ। यसअघि नेपालले जर्सीमा गएर आफ्नो अभ्यास खेल खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले आइतबार एक कार्यक्रम गरी नेपाली टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले गत वर्ष स्कटल्यान्डमा गरेको जस्तो प्रदर्शन दोहोर्याउने र हालको लयलाई उच्च निरन्तरता दिने विश्वास व्यक्त गरेका छन्। प्रतिस्पर्धा बढ्दो क्रममा छ। हामी फेरि पनि युरोप टुरमा राम्रो प्रदर्शन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। टिमलाई धेरै शुभकामना छ, खड्काले भने। हाम्रो आगामी केही महिना निकै व्यस्त छ। लिग 2 को श्रृङ्खला पनि छ, एनपीएल पनि आयोजना गर्नुपर्नेछ। त्यस्तै नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले तयारी राम्रो भएको बताएका छन्। हामी पछिल्लो एक साता फिटनेसमा केन्द्रित छौँ। हामी यो टुरमा धेरै महत्त्व दिएका छौँ। विश्वकप खेल्नका लागि बाँकी श्रृङ्खला महत्त्वपूर्ण छन्, उनी भन्छन्। साथै उनले अवे कन्डिसनमा र युरोपमा खेल्न सहज भने नहुने बताएका छन्। लिग 2 को अङ्क तालिकामा नेदरल्यान्ड्स नेपालभन्दा माथिको टोली हो। समान 28 खेल खेलेको नामिबियासँग पनि नेपाल 2 अङ्कले मात्रै पछाडि छ। श्रृङ्खला खेल्न जानु अघि विदाई कार्यक्रममा नेपालका कप्तान रोहित पौडेलले युरोप भ्रमणमा नतिजा निकाल्न सहज नहुने उल्लेख गर्दै होम कन्डिसन भन्दा अवे खेल्न गाह्रो हुने बताउँछन्, तर टिम कम्बिनेसन राम्रो भएकाले सुखद नतिजा ल्याउने उनको विश्वास छ। पछिल्ला दुईवटा सिरिजको नतिजापछि आफ्नो टोली राम्रो स्थानमा रहेको नेपालका कप्तान रोहितले बताएका छन्। यही लयमा खेले नेदरल्यान्ड्स भ्रमणमा राम्रो नतिजा आउने उनको विश्वास छ। कप्तान रोहितले नेदरल्यान्ड्स र नामिबियालाई हराउने मानसिकताका साथ खेल्ने विश्वास व्यक्त गरेका छन्। यद्यपि दुईवटा अवे सिरिज मध्ये यो कठिन हुने उनी स्वीकार्छन्। आफूहरूले पनि त्यही अनुसार तयारी गरेको उल्लेख गर्दै नेदरल्यान्ड्समा जतिसक्दो बेस्ट दिने टोलीको मुख्य लक्ष्य रहेको पनि उनले बताएका छन्। पश्चिम एसियामा युद्धपछि देखिएको तनाव क्रमशः कम हुँदै गएसँगै पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठन ओपेक प्लसले उत्पादन कोटा बढाउने सम्भावना देखिएको छ। विश्लेषकले आइतबार एफईएफलाई दिएको जानकारी अनुसार आगामी बैठकमा उत्पादन विस्तारबारे निर्णय हुन सक्छ। साउदी अरब, रसिया लगायत 7 प्रमुख सदस्य राष्ट्रले अगस्त महिनाको उत्पादन कोटाबारे अनलाइन बैठक मार्फत छलफल गर्नेछन्। स्विस बैंक युबीएसका कमोडिटी विश्लेषक जियोभानी स्टनोभोका अनुसार ओपेक प्लसले अघिल्ला महिनामा सुरु गरिएको उत्पादन कटौती फिर्ता लिने प्रक्रिया जारी राख्दै दैनिक करिब 1,88,000 ब्यारल उत्पादन बढाउन सक्ने सम्भावना छ। पश्चिम एसियामा हालैको द्वन्द्वका क्रममा स्ट्रेट अफ होर्मुजमा भएको अवरोधले तेल आपूर्ति प्रभावित पारेको थियो। हालै इरान अमेरिकाबीच भएको समझदारीपछि समुद्री आवागमनमा सुधार देखिएको छ। युक्रेनी सेनाले गैराती रुसको उत्तर पश्चिम सहर सेन्ट पिटर्सबर्ग स्थित एउटा प्रमुख तेल टर्मिनलमा ड्रोन आक्रमण गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। जेलेन्स्कीले उक्त तेल टर्मिनललाई रुसको युद्ध सञ्चालनका लागि आम्दानी जुटाउने महत्त्वपूर्ण पूर्वाधार भनेका छन्। युक्रेनले सेन्ट पिटर्सबर्ग क्षेत्रको एक प्रमुख रुसी नौसैनिक अड्डालाई पनि निशाना बनाएको दावी गरेको छ। उता सेन्ट पिटर्सबर्गका गभर्नर अलेक्जेन्डर बेलगोभले पनि सहरमाथि ठूलो परिमाणमा ड्रोन आक्रमण भएको स्वीकार गर्दै तेल टर्मिनलमा क्षति पुगेको पुष्टि गरेका छन्। तर घटनामा कुनै मानवीय क्षति नभएको बताइएको छ। हालका महिनाहरूमा युक्रेनले रुसको ऊर्जा पूर्वाधारमाथि लामो दूरीका ड्रोन आक्रमण तीव्र पारेको छ। ती आक्रमणका कारण रुसका इन्धन आपूर्तिमा व्यापक समस्या उत्पन्न भएको युक्रेनले दावी गरेको छ। युक्रेनी पक्षका अनुसार हालसम्म उसको सेनाले रुसको करिब 43% तेल प्रशोधन क्षमता निष्क्रिय पारेको छ। यद्यपि यो दावी स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। युक्रेनले रुसका तेल तथा ग्यास पूर्वाधारहरू वैध सैन्य लक्ष्य भएको बताउँदै आएको छ। उसका अनुसार रुसले जीवांश इन्धनको निर्यातबाट प्राप्त आम्दानी प्रयोग गरेर सन् 2022 को फेब्रुअरीदेखि युक्रेन विरुद्धको पूर्ण स्तरीय आक्रमणलाई निरन्तरता दिइरहेको आरोप लगाएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध सुरु भए यता पहिलो पटक गत साता युक्रेनी आक्रमणका कारण इन्धन अभाव भएको स्वीकार गरेका थिए। शनिबार उनले घरेलु बजारमा इन्धन आपूर्ति बढाउने उद्देश्यले तयार पारिएको नयाँ कानूनमा पनि हस्ताक्षर गरेका छन्। इरानका इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरसीजीका प्रमुख अहमद वहिदी आइतबार दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टि समारोहमा दोस्रो पटक सार्वजनिक रूपमा देखिएका छन्। इरानी सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिरहरूमा कट्टरपन्थी सैन्य कमान्डर वहिदी तेहरान स्थित इमाम खामेनी ग्रान्ड मोसल्लामा आयोजित अन्त्येष्टिको दोस्रो दिन खामेनीको पार्थिव शरीर अघि प्रार्थना गरिरहेको देखिएका छन्। पछिल्ला केही महिना यता यो उनको दोस्रो सार्वजनिक उपस्थिति हो। यसअघि गत बिहिबार सरकारी प्रसारक आईआरसीबीले सार्वजनिक गरेको तस्बिरमा उनी तेहरानमा आयोजित विदाई समारोहका क्रममा खामेनीको शवपेटिकाको छेउमा बसेको देखिएका थिए। पूर्ववर्ती मोहम्मद कोपोर अमेरिका इजरायलको संयुक्त हवाई आक्रमणको पहिलो दिन मारिएपछि अहमद वहिदीले आईआरसीजीको नेतृत्व सम्हालेका थिए। सामान्यतया सार्वजनिक कार्यक्रममा कमी देखिने वहिदी इरानको सुरक्षा र सैन्य रणनीति निर्माणमा प्रभावशाली व्यक्तिका रूपमा चिनिन्छन्। युद्धका क्रममा तेहरानको आगामी रणनीति तय गर्न उनले महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। वहिदीमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ भने इन्टरपोलले पनि उनलाई खोजीको सूचीमा राखेको छ। अमेरिका इजरायली आक्रमणमा मारिएका इरानका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिमा तेहरानमा ठूलो जनसहभागिता देखिए पनि उनका उत्तराधिकारी तथा नयाँ सर्वोच्च नेता मोस्तफा खामेनीको अवस्था र ठेगाना भने अझै पनि सार्वजनिक भएको छैन। मोस्तफा खामेनी हालसम्म कुनै सार्वजनिक कार्यक्रममा पनि देखिएका छैनन्। यसले उनको स्वास्थ्य अवस्थाबारे थप अड्कलबाजी जन्माएको छ भने हाल इरानको नेतृत्व कसले गरिरहेको छ भन्ने विषयमा पनि प्रश्न उठ्न थालेका छन्। इरानी सरकारले पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिसँग सम्बन्धित विभिन्न कार्यक्रम सार्वजनिक गरे पनि मोस्तफा कुनै कार्यक्रममा सहभागी हुने वा सम्बोधन गर्ने योजना भने घोषणा गरिएको छैन। सुरक्षा संवेदनशीलताका कारण यस्तो जानकारी अग्रिम रूपमा सार्वजनिक नगरिएको हुन सक्ने अनुमान गरिएको छ। मोस्तफा खामेनी आफ्ना पिता, आमा र पत्नीको ज्यान गएको आक्रमणमा घाइते भएको विश्वास गरिएको छ। फेब्रुअरी 28 को अन्त्यतिर युद्ध सुरु भए यता उनी सार्वजनिक रूपमा देखा परेका छैनन्। आफ्ना समर्थकसँग उनले इरानी सञ्चार माध्यम मार्फत जारी गरिएको लिखित सन्देशबाट सम्पर्क राख्दै आएको बताइएको छ। युद्ध सुरु भए यता उनले न त सार्वजनिक रूपमा आफ्नो अनुहार देखाएका छन्, न त कुनै अडियो वा भिडियो सन्देश नै जारी गरेका छन्। बलिउड अभिनेता आमिर खानले प्रेमिका गौरी स्प्राटसँग आइतबार दिउँसो मुम्बईमा आयोजित समारोहमा विवाह गरेका छन्। विवाह समारोहबाट ताजा तस्बिर सार्वजनिक भएको छ, जहाँ आमिर गौरी सहित परिवारका अन्य सदस्यहरूलाई देख्न सकिन्छ। आमिरका छोरा जुनैद र आजाद पनि विवाहमा सहभागी देखिन्छन्। झरीको बावजुद मुम्बईमा निकट आफन्तको सहभागितामा आमिर र गौरीले विवाह गरेका हुन्। आमिरको यो तेस्रो विवाह हो। यसअघि उनले रिना दत्त र किरण रावलसँग विवाह गरेका थिए। पछि यी दुईजनासँगको वैवाहिक सम्बन्धमा दरार आयो। गौरीको पनि यो दोस्रो विवाह हो। अघिल्लो विवाहबाट गौरीका एक 7 वर्षका छोरा छन्। मध्यपूर्वमा भएको युद्धका कारण ऊर्जा आपूर्तिमा आएको अवरोधपछि भारतले स्वदेशी कच्चा तेलको अन्वेषण तथा उत्पादन विस्तार गर्ने योजना अगाडि सारेको छ। भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले ऊर्जा सङ्कटले स्वदेशी स्रोतको विकासलाई प्राथमिकता दिन नयाँ प्रेरणा दिएको बताएका छन्। विश्वको तेस्रो ठूलो कच्चा तेल आयातकर्ता तथा दोस्रो ठूलो एलपीजी आयातकर्ता भारतले अमेरिका इरान द्वन्द्वका क्रममा स्ट्रेट अफ होर्मुजमा लगाइएका प्रतिबन्धका कारण ऊर्जा आपूर्तिमा अवरोधको सामना गरेको थियो। अमेरिका र इरानबीच युद्ध रोक्ने अस्थायी सहमतिपछि खाडी क्षेत्रबाट तेल तथा ग्यास ढुवानी पुनः सुरु भएको छ भने बजारमा मूल्य स्थिर हुन थालेको छ। मन्त्री पुरीका अनुसार भारतले हालसम्म अन्वेषण नगरिएका करिब 2,50,000 वर्ग किलोमिटर क्षेत्रमा तेल तथा ग्यास अन्वेषणका लागि बोलपत्र आह्वान गर्ने तयारी गरिरहेको छ।
फ्रान्सले स्ट्रेट अफ होर्मुजबाट सुरक्षित नौवहन पुनर्स्थापित गर्न पश्चिम एसियामा बारुदी सुरुङ हटाउने सैन्य सामग्री तैनात गर्न लागेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बताएका छन्। बेलायत र फ्रान्सले सामरिक महत्त्वको यो जलमार्गबाट सुरक्षित आवतजावत सुनिश्चित गर्न ओमानसँग मिलेर काम गर्ने र आवश्यक परे व्यापक बहुराष्ट्रिय अभियान तैनात गर्न तयार रहेको पनि घोषणा गरेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको एक सन्देशमा राष्ट्रपति म्याक्रोनले भनेका छन्, फ्रान्सले मध्यपूर्वमा बारुदी सुरुङ हटाउने सामग्री तैनात गरेको छ, जसमा विशेष गरी 2 माइन हन्टर, 2 फ्रिगेट र एक समुद्री गस्ती विमानका साथमा यी सामग्रीहरू हाम्रो साझेदारीसँग मिलेर हर्मुज जलमार्गमा पूर्ण रूपमा नौवहन पुनः सुरु गर्न र ट्राफिकको सुरक्षाका लागि योगदान दिन तयार छन्। जुन 17मा अमेरिका र इरानबीच भएको समझदारी पत्रको हस्ताक्षरले विशेष गरी स्ट्रेट अफ होर्मुजमा नौवहन स्वतन्त्रतालाई पुष्टि गर्दै क्षेत्रीय स्थिरताका लागि महत्त्वपूर्ण कदम अगाडि बढाएको उनले बताएका छन्। म्याक्रोनले ओमानका सुल्तान हेथम बिन तरिक अल सदैसँगको छलफलपछि फ्रान्सले आफ्नो सैन्य तैनाथी अनुकूलित रहेको बताएका छन्। अनुकूल विकास र परिवर्तित आवश्यकतालाई ध्यानमा राख्दै ओमानका सुल्तानसँगको रचनात्मक छलफलपछि आफूले तैनाथीलाई अनुकूल बनाउने निर्णय गरेको उनले स्पष्ट पारेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुखुराको मासु र अन्डा राम्रोसँग पकाएर खाँदा बर्ड फ्लूबाट पूर्ण सुरक्षित हुन सकिने सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। कुखुराको मासु र अन्डा राम्रोसँग पकाएर खाँदा बर्ड फ्लूबाट पूर्ण रूपमा सुरक्षित हुन सकिने विज्ञहरूले बताएका छन्। देशका विभिन्न भागमा बर्ड फ्लूको संक्रमण फैलिएपछि उपभोक्ता अन्यलमा रहेका बेला विज्ञहरूले कुखुराको मासु र अन्डा राम्रोसँग पकाएर खाँदा कुनै जोखिम नहुने स्पष्ट पारेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर होमबहादुर बस्नेतले पाकेको मासुमा भाइरस नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, भाइरसको जोखिम काँचो मासुमा हुन्छ। राम्रोसँग पकाएको मासु र अन्डा खाँदा कुनै डर छैन। उहाँले काँचो मासु ल्याएर राखिएको भाँडा भने निसंक्रमित गर्न सुझाव दिनुभयो। प्राध्यापक डाक्टर बस्नेतले भन्नुभयो, ल्याएर काँचो मासु राखेको भाँडालाई भने संक्रमण मुक्त बनाउनुपर्छ। तातो पानीले भाँडालाई सफा गरेर संक्रमण मुक्त बनाउन सकिने उहाँले सुझाव दिनुभयो। बर्ड फ्लूका विशेषज्ञ समेत रहनुभएका प्राध्यापक डाक्टर बस्नेतले 40 डिग्री तापक्रम पुगेपछि भाइरस मर्ने जनाउँदै बर्ड फ्लू लागेको कुखुराले अन्डा पार्न सक्दैन, त्यसैले अन्डा झनै सुरक्षित हुन्छ। बर्ड फ्लू लागेपछि सबै कुखुरा नष्ट गरिने हुँदा संक्रमित कुखुरा बजारमा आउने सम्भावना नहुने उहाँको तर्क छ। सरकारले क्षतिपूर्ति दिने भएकाले कुखुरामा बर्ड फ्लू देखिएमा तुरन्त नष्ट गरेर बजारमा आउनुबाट रोक्न प्राध्यापक डाक्टर बस्नेतले सुझाव दिनुहुन्छ। नेपालमा काँचो मासु खाने प्रचलन छैन, त्यसैले पनि बर्ड फ्लूको जोखिम मानिसमा निकै कम छ उहाँ भन्नुहुन्छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला चितवनका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठले अहिले चितवन र आसपासका क्षेत्रमा बर्ड फ्लूको कुनै संक्रमण नभेटिएकाले मासु र अन्डा पकाएर खान सकिने बताउनुहुन्छ। चितवनसहित छिमेकी 22 जिल्लाबाट नयाँ नमुना परीक्षणका लागि आउने जनाउँदै उहाँले जिल्लामा पछिल्लो समय गत जेठमा संक्रमण देखिएको बताउनुभयो। यसअघि चैत्रमा एउटा फार्ममा संक्रमण देखिएको भन्दै डाक्टर श्रेष्ठले किसानलाई सजग भएर काम गर्न सुझाव दिनुभएको छ। उहाँले भन्नुभयो, फार्ममा काम गर्दा सुरक्षित भएर काम गर्नुपर्छ। कामदारले पन्जा, बुट, एप्रोन, मास्क जस्ता सुरक्षाका उपकरणहरू प्रयोग गर्न उपयुक्त हुन्छ। डाक्टर श्रेष्ठले जैविक सुरक्षामा ध्यान दिन सकेमा संक्रमणबाट बच्न सकिने सुझाव दिनुभएको छ। किसानका फार्ममा कुखुरा मर्ने समस्या देखिएमा वा शङ्कास्पद देखिएमा तत्काल परीक्षण गर्न र रोग पुष्टि भएमा सो फार्मका अन्डा, कुखुरा र दाना बाहिर नलैजान उहाँले आग्रह गर्नुभयो। मासु र अन्डा राम्रोसँग पकाएर खाँदा कुनै समस्या नहुने भन्दै उहाँले रोग मानिसमा सर्ने जोखिम कम रहेको बताउनुहुन्छ। मानिसबाट मानिसमा यो रोग नसर्ने भन्दै उहाँले भन्नुभयो, पकाएर मासु र अन्डा खाँदा कुनै पनि समस्या छैन। भाइरस बाहिरबाट फार्ममा भित्रिने भन्दै डाक्टर श्रेष्ठले खोरमा आफै भाइरस उत्पादन नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, यो भाइरस बाहिरबाट आउने हो। चराचुरुङ्गी, गाडी, दाना, पानीको माध्यमबाट खोरमा भित्रिन सक्छ। चराचुरुङ्गी मार्फत संक्रमण आउन सक्ने भन्दै उहाँले खोर वरिपरिका रुख काट्न पनि सुझाव दिनुभएको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाका अनुसार बर्ड फ्लूबाट नष्ट गरिने पोल्ट्री जन्य सामग्री जिल्ला दर रेटको 70%ले सरकारले क्षतिपूर्ति दिने गरेको छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।